डाँडा पर्यटकीय धार्मिक रूपमा अत्यन्तै महत्त्वको डाँडा, जुन चाहिँ हामीले अलिकति थोरै भए पनि हामीले हाम्रो सक्रियतामा केही काम भएर देवचुली डाँडालाई पर्यटन प्रवर्धन लगायत यहाँको विकास निर्माणमा केही न केही हामीले इँटाको रूपमा काम गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामी देवचुली मिलन युवा क्लबका धेरै साथीहरू लगायत समाजसेवी बुद्धिजीवीहरूको यो एक खालको सक्रियतामा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको हाम्रो यो कार्यक्रम हामी विभिन्न ठाउँ ठाउँहरूमा फोहोरहरू टिप्दै टिप्दै नै हामी देवचुलीको टुप्पोसम्मै पुग्छौँ। त्यो सँगसँगै हामीले डस्टबिनहरू बनाएका छौँ। त्यो डस्टबिनहरू पनि व्यवस्थापन गर्दै फोहोरहरूलाई जलाउँदै अथवा व्यवस्थापन गर्दै हामी अगाडि बढ्नेछौँ। र हामीले विभिन्न पम्पलेटहरू पनि बनाएका छौँ। देवचुली डाँडाको लागि विभिन्न किसिमका नारा सहितको फोहोर मलाई जस्ता पम्पलेटहरू बनाएका छौँ। ती पम्पलेटहरू राख्दै जानेछौँ। अर्को यो टिनको ड्रम त भइहाल्यो, त्यो सँगसँगै हामीले अर्को कुरा के गरेका छौँ भन्दाखेरि डोको स्थानीय व्यक्तिहरूको जुन हाम्रो अभिभावकज्यूहरूले बनाइदिनु भएको डोको छ, यो डोकोलाई पनि हामीले प्रमोट गर्न खोजिरहेका छौँ। जसमा हामीले डोकोमा फोहोर मलाई भनेर राख्छौँ, त्यो डोकोमा हामीले फोहोर राख्छौँ र त्यो जलाउने व्यवस्थापन पनि गर्छौँ। त्यो सँगसँगै हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यो हाम्रो देवचुली डाँडा भनेको हाम्रो यो चुलीबोजाको मात्रै होइन, यो बुलिङटारको मात्रै होइन, यो देवचुलीको मात्रै होइन, समग्र राष्ट्रकै सम्पत्ति हो। तसर्थ यो देवचुली डाँडाको विकास निर्माण र समृद्धिको लागि सम्पूर्ण स्थानीय तहदेखि लिएर माथिल्लो निकायका सरकारहरूले पनि हाम्रो यो अभियानलाई जो साथ दिनुभएको छ, अझै आगामी दिनहरूमा पनि यस्तै खालको अझै हामीलाई हौसला प्रदान गर्ने खालको कामहरू गरेर अझ यहाँहरूले गर्नुहुनेछ र यो आग्रह पनि गर्न चाहन्छु। र यो समय बावजुद यो संयोग पनि मिल्यो, हाम्रो माननीयज्यू यही रुट भएर कार्यक्रममा आउँदै गर्दा हामीलाई साह्रै एउटा मिठो क्षण बन्यो हैन। तसर्थ यहाँहरूलाई पनि विशेष धन्यवाद र यहाँ उपस्थित यो श्रमदानमा आउनुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम अब स्टार्ट हुन्छ, यो एउटा सुरुवाती क्षण हो, अब हाम्रो यात्रा सुरु हुन्छ। तसर्थ त्यो यात्रासम्म हामी सबैले सहकार्य गरेर अघि बढ्नेछौँ भन्ने अपेक्षासहित र यो आजको यो उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि देवचुली डाँडा एउटा धार्मिक पर्यटकीय गन्तव्य बनेको छ। तसर्थ यो डाँडामा आउने जति पनि दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि यहाँ जति पनि आउनुहुन्छ तपाईँहरूले सकेसम्म फोहोर नगरौँ, फोहोर गर्दै नगरौँ। त्यो नगरिसकेपछि यस्ता खालको अभियानहरू आवश्यकता नै पर्दैन। हामी सबै सचेत, आफैबाट आफै सचेत हौँ र त्यो फोहोर यदि गरिहाल्यो भने पनि हामी सचेत नागरिकको हैसियतले हामीले थोरै भए पनि व्यवस्थापन गरौँ। जस्तै आज हामीसँग धेरै विद्यार्थीहरू, समाजसेवी, गाउँका व्यक्तित्वहरू आएर हामीसँग जोडिनु भएको छ, यो अत्यन्तै राम्रो पक्ष हो। त्यस्तै गरी जति पनि आउनुहुन्छ तपाईँहरूलाई हामीले बिच बिच ठाउँमा डस्टबिनहरूको व्यवस्थापन गरिरहेका छौँ। त्यो डस्टबिनहरू व्यवस्थापन गर्दै गर्दा त्यसमा फोहोर फाल्ने ठाउँ चाहिँ त्यहाँ बनाइदिनु, त्यसपछि त्यो खालको एक खालको व्यवस्थापन हुन्छ। तसर्थ उहाँहरूलाई पनि यो आग्रह, हामी यो देवचुलीको चुचुरोमा आएर यो कार्यक्रम गरिरहेका छौँ, तसर्थ उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु।